काङ्ग्रेसले पनि अस्ति 12को घटनादेखि बिउजेको छ। काङ्ग्रेस सुतेको थियो, काङ्ग्रेसले बुझिसक्यो अब चुनाव हुँदैन, किनभने लुटेका हतियारहरू यो पुलिसका हतियारहरू चाहिँ यो सरकारले बरामद गरेको छैन। 22औं 23वटा आतङ्ककारीहरू, ज्यानमाराहरू, अपराधीहरूलाई चाहिँ छोडेको थियो। हिजो भनौँ न यो जेनजी आन्दोलनको नाममा चाहिँ हिजो आतङ्ककारीहरूले जेलमा बसेका कैदीहरू, अपराधीहरूलाई भनौँ न बालेनको निर्देशनमा रवी लामिछाने लगायत पनि हिजो छुटेको अवस्था थियो। मैले भन्न खोजेको ती जेलका अपराधीहरूलाई कानुनको कटघरामा जेलमा ल्याउनु पर्यो, खोसेका हतियारहरू चाहिँ पुलिसले अथवा सरकारले बरामद गर्नु पर्यो र नेकपा एमालेका नेताहरूलाई कार्यक्रममा जाने वातावरण बनाउनु पर्यो।
जस्तो कि अब तपाईँहरूका अध्यक्ष भनौँ न केपी ओलीलाई पक्राउ गर्ने, सोधपुछ गर्ने, छानबिन गर्ने प्रक्रिया पनि त अगाडि बढ्दैछ। जेनजीहरू धरनै बसेर घाइतेहरू रोइ कराई गरिरहेका छन्, केपी ओलीलाई कहिले पक्रिन्छौ सरकार भनेर रोइ कराई गरिराखेका छन्।
यो मैले बुझेँ त वास्तविक जेनजी एमालेमा आइसके, काङ्ग्रेसमा आइसके, वास्तविक ओरिजिनल मेरो कुरो सुन्नु,
अब के भन्नुहुन्छ तपाईँहरू? वास्तविक एकछिन है रामप्रसादजी, वास्तविक जेनजी रामप्रसाद के भन्छ यो नेकपा एमालेमा आए,
वास्तविक जेनजीहरू एमालेमा आइसके, काङ्ग्रेसमा आइसके। यो चाहिँ विध्वंस र
ढुङ्गा हान्न आए कि आगो लाउन आए भनिदिनुहोस् तपाईँले, ठ्याक्कै भन्नुहोस्।
होइन, ती हिजो ढुङ्गा लगाउने, आगो लगाउनेहरू बालेन रविका जस्ता लुसिफरहरू हुन्, विदेशीका डिजाइन हुन्, ती नेपालीले यो लगाएकै होइन, ती विदेशीका डिजाइनका व्यक्तिहरू, त्यस्ता अपराधीहरूले जो आगो लगाएको बालेनको निर्देशनमा, त्यसमा रवि लगायत राजावादी राप्रपा लगायतहरूको पनि त्यहाँ संलग्न छ। मैले भन्न खोजेको सक्कली ओरिजिनल जेनजीहरू एमालेमा छन्, काङ्ग्रेस।